नमस्ते साथीहरु, आज हामी सीएमएलटी को बारेमा कुरो गर्छौं। सीएमएलटी को फुल फर्म भनेको सर्टिफिकेट मेडिकल ल्याबोरेटरी टेक्नोलोजी हो र सीएमएलटी हामी नेपालमा कसरी फुल स्कलरसिपमा पढ्न सक्छौं अथवा यसको फुल स्कलरसिपको जुन इन्ट्रान्स हुन्छ त्यसमा कहाँ कहाँबाट क्वेसन आउँछ, कति मार्क्सको क्वेसन आउँछ र अझ यसको के के क्राइटेरियाहरू छ अथवा पेइङमै पढ्नुभयो भने कति फी लाग्छ, यसको कलेजहरू कहाँ कहाँ छ, मोडेल क्वेसन कस्तो आउँछ, अर्थात् सीएमएलटी को बारेमा आज हामी सम्पूर्ण डिटेलली कुरो गर्छौँ। सबैभन्दा पहिला हामीले बुझ्नु पर्ने कुरो के छ भने सीएमएलटी भनेको सीटीईभीटीबाट पढाइने 3 इयर्सको कोर्स हो र तपाईहरु कन्फ्युजन हुनुहुन्छ होला मेबी यो सीएमएलटी र बीएमएलटीमा भने यो सीएमएलटी भनेको तपाईलाई एसई पछाडि पढ्ने 3 इयर्सको कोर्स हो, जसलाई हामी पीसीएल पनि भन्छौँ र बीएमएलटी भनेको +2 दिइसके पछाडि 4 सालको कोर्स हुन्छ, त्यसलाई हामी बीएमएलटी भन्छ। यो भनेको डिप्लोमा पीसीएल लेभल हो भने यो भनेको ब्याचलरको कोर्स हो। आज हामी सीएमएलटी अर्थात् पीसीएल अथवा डिप्लोमा एसईई दिए पछाडि पढ्ने यो सीएमएलटी को बारेमा कुरो गर्छौँ। सबैभन्दा पहिला हामी बुझौँ यसमा पढ्नको लागि जुन क्वालिफिकेसन चाहिन्छ त्यो हामीलाई थाहै छ, एसईई दिएको हुनुपर्छ अथवा एसएलसी दिएको हुनुपर्छ। अब एसईई तपाईँले दिनुभएको हो भने अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषयमा 4.0 जिपिएमा 1.6 जिपिए ल्याएर पास गरेको हुनुपर्छ र यो तीनवटा जिपिएमा तीनवटा सब्जेक्टमा पनि 1.6 चाहिन्छ र ओभरअलमा पनि एटलिस्ट 1.6 चाहिन्छ। योभन्दा बढी छ भने अझै राम्रो कुरो हो, तपाईँ मजाले फार्म भर्न सक्नुहुन्छ। र पहिला पहिला जुन एसएलसी हुन दिइन्थ्यो तपाईँ एसएलसी नै दिनुभएको हो भने तपाईँ पास मात्रै गरे पनि यसमा फार्म भर्न सक्नुहुन्छ। अब हामी अर्को पोइन्टतिर लागौँ। सीएमएलटी पढ्ने हामीलाई दुईवटा अप्सन छ। एउटा तपाईँहरूले फुल स्कलरसिपमा पढ्न सक्नुहुन्छ भने अर्को पेइङमा पढ्न सक्नुहुन्छ। अल नेपालमा लगभग लगभग फुल स्कलरसिपको लागि 236वटा सिट हुन्छ भने यसमा तपाईँले बिना पैसा दिएरै फ्रीमै पढ्न सक्नुहुन्छ। केही क्राइटेरियाहरू हुन्छ, त्यो पुरो गर्नुपर्ने हुन्छ, त्यो अगाडि कुरो गर्छौँ। र पेइङमा तपाईँहरूको टोटल 2400 जति सिट हुन्छ पुरै नेपालमा। अब हामी पेइङको बारेमा कुरो गर्दाखेरि पेइङको टोटल फी तपाईँ यदि पेइङमै पढ्न खोज्नुभयो भने पेइङको टोटल फी 4 लाखदेखि 5 लाख जति हुन्छ। यसमा कलेजमा गएर बुझ्नुपर्ने हुन्छ तपाईँको कलेजको कति फी छ, तपाईँको नजिकको कुन कलेजहरू छ, त्यसको बारेमा पनि कुरो गर्छौँ। पहिलेको लागि हामी यो बुझौँ कि तपाईँले बुझ्नुभयो पेइङमा तपाईँले 4 देखि 5 लाख फी लाग्छ भने यो फी वालामा तपाईँले पैसा लाग्दैन। र यसमा तपाईँले कुन प्रदेशमा कतिवटा सिट छ भने हेर्नुहुन्छ भने कोशी प्रदेशमा 44वटा सिट छ, मधेस प्रदेशमा 30वटा सिट छ, बागमती प्रदेशमा 76वटा सिट छ, गण्डकी प्रदेशमा 18वटा सिट छ, लुम्बिनी प्रदेशमा 50वटा सिट छ, कर्णाली प्रदेशमा 6वटा सिट छ, सुदूरपश्चिममा 12वटा सिट छ र टोटल गरेर 236वटा सिट छ। र यसलाई नेपालीमा प्रमाणपत्र त मेडिकल ल्याब टेक्नोलोजी भन्छ। अब हामीले यसमा हेऱ्यो टोटल 236वटा सिट छ। र अब हामीलाई इन्ट्रान्सको बारेमा कुरो गर्दाखेरि हामीलाई इन्ट्रान्समा सोधिने क्वेसन सबै एसईकै सिलेबसहरूबाट आउँछ। तपाईँले 10 क्लासमा जे पढ्नु भएको छ त्यहीँबाट यसमा क्वेसन आउने हो। तपाईँ 10 क्लासमै क्वेसन जुन हुन्छ त्यसमा अनिवार्य अङ्ग्रेजीबाट 20 मार्क्सको क्वेसन आउँछ भने गणितको 25 मार्क्सको क्वेसन आउँछ र विज्ञानमा 25 मार्क्सको क्वेसन आउँछ र हरेक क्वेसनहरू एक एक मार्क्सको हुन्छ भने तपाईँको टोटल 70वटा क्वेसन भयो र 70 मार्क्सको क्वेसन भयो। यसरी तपाईँको 70 मार्क्सको इक्जाम लिइन्छ र यसमा तपाईँ बहुउत्तर प्रश्नहरू सोधिन्छ, मतलब अब्जेक्टिभ क्वेसन हुन्छ। तपाईँको क्वेसन पनि दिएको हुन्छ र चारवटा अप्सन पनि हुन्छ एबिसिडी गरेर र तपाईँको कुन एन्सर सही छ त्यो तपाईँले एन्सर सिटमा यसरी गोलो घेरामा फिल गर्नुपर्ने हुन्छ र यसरी तपाईँले एन्सर र क्वेसन दुइटै पाउनुहुन्छ र करेक्ट एन्सर चुज गर्नुपर्छ। यसलाई हामी एमसिक्यू क्वेसन भन्न सक्छौँ। यस्तै क्वेसन तपाईँलाई एक्जाममा सोधिनेछ र यस्तो क्वेसनमा तपाईँले नेपाली र इङ्ग्लिस दुइटै मिडियममा क्वेसन दिएको हुन्छ। तपाईँ त्यही भएर नेपाली र इङ्ग्लिस तपाईँ कुन कम्फर्टेबल हुनुहुन्छ त्यही क्वेसन तपाईँले पढेर मजाले गोलो घेरा लाउन सक्नुहुन्छ। अब हामीलाई 70 मार्क्स हाम्रो थ्योरीबाट आयो भने बाँकीको 30 मार्क्स हाम्रो एसईको जिपिए कति छ त्यसको आधारमा हुने हो। जस्तै तपाईँको जिपिए 3.2 देखि लिएर 4.0 को बिचमा आएको छ भने तपाईँ 30 को 30 मार्क्स पाउनुहुन्छ। त्यस्तै गरेर तपाईँको जिपिए 2.4 देखि लिएर 3.19 को बिचमा आएको छ भने 30मा 27 पाउनुहुन्छ। त्यस्तै गरेर 1.6 देखि लिएर 2.39 सम्म तपाईँको जिपिए छ भने तपाईँ 30मा 24 पोइन्ट पाउनुहुन्छ। र यसरी तपाईँको यो पोइन्ट पाइसके पछाडि थ्योरीको मार्क्स कति आएको छ त्यो जोडेर तपाईँको क्यालकुलेट हुन्छ। इक्जाम्पलको लागि तपाईँको 70मा 60 आएको छ र यता तपाईँ एकछिनको लागि मानौँ योमा पढ्नुभयो भने तपाईँको 2.5 जति जिपिए आएको छ भने तपाईँ यो 27 मार्क्स पाउनुभयो र यसरी तपाईँ जोड्नुभयो भने 57 मार्क्स तपाईँको आयो र यसरी तपाईँको 87 मार्क्स आयो र सबैजनाको मार्क्स क्यालकुलेट गरेर एउटा अर्डरमा राखिन्छ, सबभन्दा हाइएस्टलाई माथिमा र लोएस्टलाई तल र यसरी तपाईँको रिजल्ट क्यालकुलेसन हुन्छ। अब यसको बारेमा हामीले अझै विस्तृत कुरो गर्दाखेरि फुल स्कलरसिपमा तपाईँले सुरुमा जुन एसईमा मार्क्स चाहिन्छ त्यो तपाईँले अघि हेर्नुभयो, त्यो पढ्नको लागि प्राइभेट पढ्नको लागि अथवा पेइङ भयो, पेइङमा पढ्नलाई होस् या फुल स्कलरसिपमा पढ्नलाई होस् त्यति जिपिए ल्याएर हुनैपर्छ। र यदि तपाईँ त्यति जिपिए ल्याउनु भएको छ तर तपाईँ सरकारी स्कुलबाट पनि पढ्नु भएको छ भने अब तपाईँले फुल स्कलरसिपमा फारम भर्न पाउनुहुन्छ। मतलब फुल स्कलरसिपमा फारम भर्नको लागि तपाईँले दुईवटा क्राइटेरिया फलो गर्नुपर्छ। एउटा क्राइटेरिया तपाईँको एसईमा 1.6 जिपिए आएको हुनुपर्छ र सेकेन्ड क्राइटेरिया भनेको एसई तपाईँ जुन दिनुभएको त्यो सरकारीबाट तपाईँ दिएको हुनुपर्छ। अब यो दुईवटा दिइसके पछाडि तपाईँले फुल स्कलरसिपमा फारम भर्न पाउनुहुन्छ। अब इक्जाम्पलको लागि अघि हामीले जुन हेरेको थियो प्रदेशमा कतिवटा भ्याकेन्सी छ त्यसमा हेर्नु भएको थियो बागमती प्रदेशमा 76वटा भ्याकेन्सी छ। अब हामी इक्जाम्पलको लागि 76वटामा हामी फारम भर्छौँ भने कसरी फारम भर्छौँ त? अब यसमा हामीले दुईवटा क्याटेगोरिज हुन्छ, एउटा जेनरल हुन्छ 38वटा र एउटा रिजर्भ हुन्छ 38वटा, 50% गरेर 50-50 गरेर हुन्छ। अब यसो टेबलमा तपाईँले हेर्नुहुन्छ महिला हुनुहुन्छ, दलित हुनुहुन्छ, आदिवासी हुनुहुन्छ, मधेसी हुनुहुन्छ, थारू, मुस्लिम, यो जति लिस्टहरू छ यो लिस्टमा तपाईँ पढ्नुहुन्छ भने तपाईँ यो 38वटा जुन सिट छ त्यो 100% मानेर एकछिनको लागि तपाईँ यो आदिवासी जनजातिमा पढ्नुहुन्छ भने यो 38को 15% कति भयो त्यति क्यालकुलेट गरेर तपाईँ यसमा पनि फारम भर्नुहुन्छ। लगभग 38को 10% भनेको 3.8 भयो र मानव एकछिनको लागि यसको 15% 5वटा सिट भयो भने तपाईँ यताको तपाईँ जनजातिमा भर्नुहुन्छ भने यताको 5वटा सिटमा पनि लड्न पाउनुहुन्छ र यताको 38वटा सिटमा पनि लड्न पाउनुहुन्छ। र जो कोही यो लिस्टमा पर्नुहुन्न उहाँहरूको लागि अलरेडी यो 38वटा सिट छ, तपाईँ यो 38वटा सिटमा लड्न सक्नुहुन्छ। साधारण बुझ्दाखेरि तपाईँ योमा पर्नु भएको छैन, तपाईँ सरकारीबाट हुनुहुन्छ, एसईमा तपाईँले रिक्वायर्ड जिपिए आएको छ भने तपाईँले टोटल जुन बागमतीको रिजल्ट आउँछ त्यसमा 38 नम्बरभित्र पर्नुभयो भने तपाईँ फुल स्कलरसिप पाउनुहुन्छ, चाहे तपाईँ यो टेबलमा पर्नुहोस् अथवा नपर्नुहोस्। र रिजर्भमा भर्ने पनि 38मा आउनुभयो भने त्यतिकै जेनरलबाट तपाईँ जान सक्नुहुन्छ। तर एकछिनको लागि तपाईँ रिजर्भमा फारम भर्नुभएको छ र तपाईँ 38भित्र पर्नु भएन, तपाईँको 38 पछाडि रिजल्ट आयो, तर तपाईँ आदिवासी जनजातिमा भर्नुभएको छ र टोटल आदिवासी जनजातिमा जतिजना भरेको छ टोटल मान्छेमा बागमती प्रदेशमा जति भरेको छ त्यसको टोटल 5 जनाभित्र तपाईँ हुनुहुन्छ र यो 38 जनाभित्र हुनुहुन्न भने तपाईँ रिजर्भबाट जान सक्नुहुन्छ। मतलब तपाईँले 38भित्र पर्नुभयो भने तपाईँ त्यत्तिकै आउनुभयो, तर 38भित्र तपाईँ आउनु सक्नु भएन, तर रिजर्भबाट पनि तपाईँले अप्लाई गर्नुभएको छ, यो टेबलमा पर्नुभएको छ भने तपाईँको कुन कोटामा हुनुहुन्छ त्यसको पर्सेन्टेज निकालेर जतिजना आउँछ त्यतिजनाभित्र पर्नुभयो भने तपाईँ रिजर्भबाट पनि फुल स्कलरसिप पाउनुहुन्छ। मतलब तपाईँले यो बुझ्नुभयो कि टेबलमा परे पनि नपरे पनि तपाईँले फुल स्कलरसिपमा भर्न पाउनुहुन्छ, तर एसई सरकारीबाट दिएको हुनुपर्छ र तपाईँलाई अर्को भनेको एसईमा रिक्वायर्ड जिपिए चाहिन्छ। र अब तपाईँ यो कोटामा पर्नुहुन्छ भने यो सिडिओ अफिसबाट डकुमेन्ट बनाउनु पर्ने हुन्छ। त्यस पछाडि अब हामीलाई अझै कुरो गर्दाखेरि फुल स्कलरसिपको जुन इक्जामिनेसन डेट हुन्छ र पेइङको जुन इक्जामिनेसन डेट हुन्छ त्यो फरक फरक डेटमा हुन्छ र हामीलाई फारम पनि भर्ने को लागि दुईवटा फारम भर्नुपर्ने हुन्छ। तपाईँ फुल स्कलरसिपमा पढ्न खोज्दै हुनुहुन्छ भने फारम भर्न सक्नुहुन्छ यसको लागि पनि, तर पेइङमा पनि तपाईँ फारम भर्न सक्नुहुन्छ। त्यही भएर दुईवटा फारम बेग्ला बेग्लै टाइममा इक्जाम पनि हुन्छ र बेग्ला बेग्लै फारम पनि भर्नुपर्छ। र फारम भर्ने बेलामा फुल स्कलरसिपको फारम भर्नुभयो भने 1000 फी लाग्छ भने पेइङको लागि 1500 फी लाग्छ। र इक्जाम डेट फरक फरकमा हुन्छ, त्यही भएर तपाईँ दुईवटा भर्न सक्नुहुन्छ। फुल स्कलरसिपमा पढ्नुभयो भने फुल स्कलरसिपमा पढ्न सक्नुभयो अथवा फुल स्कलरसिपमा कसैको नाम निस्केन भने पेइङमा पनि भर्नुभएको छ भने पेइङमा पढ्न पाउनुहुन्छ। अब यसरी तपाईँले हेर्न सक्नुहुन्छ फुल स्कलरसिपमा भर्नुभयो भने हरेक प्रदेशको आफ्नो आफ्नो यति सेन्टर छ, यो चुज गर्न सक्नुहुन्छ। जस्तै तपाईँ बागमतीबाट भर्नुभयो भने तपाईँ काठमाडौँबाट इक्जाम दिने कि तपाईँको कलेज यो चितवनबाट तपाईँ इक्जाम दिने कि तपाईँ हेटौँडाबाट इक्जाम दिने कि तपाईँ आफ्नो सेन्टर चुज गर्न सक्नुहुन्छ। यसको बारेमा पनि अनलाइन फारम खुलिसके पछाडि, अहिले एसईको रिजल्ट पनि आएको छैन, एसईको रिजल्ट आइसके पछाडि फारम खुल्छ, त्यसपछि फेरि पनि भिडियो बनाउनेछौँ र त्यतिखेर कसरी फारम भर्ने अथवा सबै जतिखेर भ्याकेन्सी आउँछ त्यसमा लेटेस्ट के के कुराहरू अपडेट गरिएको छ त्यसको बारेमा पनि हामी बुझेर अझै पनि विस्तृत भिडियो लिएर आउनेछौँ। त्यस पछाडि अघिको हाम्रो जुन सेन्टर थियो त्यो फुल स्कलरसिपको थियो भने अब हाम्रो पेइङको जुन सेन्टर हुन्छ इक्जामिनेसन सेन्टर त्यो फरक डेटमा हुन्छ, त्यो तपाईँलाई थाहा भइ नै सक्यो। र त्यो पनि हामीलाई लगभग जहाँ तपाईँ कलेजमा जुन कलेजमा पेइङमा भर्नुहुन्छ फारम त्यसकै नजिकमा तपाईँको सेन्टर हुन्छ। मोडल क्वेसनमा हेर्न सक्नुहुन्छ टोटल भनेको 70 मार्क्सको क्वेसन छ, 70वटा क्वेसन छ र 1 मार्क्सको एउटा क्वेसन छ र टोटल 70 मार्क्सको क्वेसन भयो। 1 घन्टा 45 मिनट इक्जामिनेसन टाइम हुन्छ भने यसरी तपाईँले हेर्न सक्नुहुन्छ। टोटल यसमा इङ्ग्लिसमा 20वटा क्वेसन आएको छ, त्यसपछि साइन्सको टोटल 21देखि 45सम्म क्वेसन छ र 46देखि 70सम्मको क्वेसन्स तपाईँले म्याथको पाउन सक्नुहुन्छ र यो तपाईँको मोडल क्वेसन भयो। त्यस पछाडि कलेजले तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ कलेजलाई चुज गर्न सक्नुहुन्छ, तपाईँ घर नजिकको कलेज तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै मेडिकल ल्याब टेक्नोलोजी यता पाउनुहुन्छ र 30वटा टोटल सिट छ। यो पेइङ र फुल स्कलरसिप मिलाएर हो।
र कलेजको नाम तपाईँले यता हेर्न सक्नुहुन्छ। र यसरी यो पिडिएफमा तपाईँले कुन प्रदेशमा खोज्दै हुनुहुन्छ कलेजहरू, त्यो प्रदेशकै हिसाबले कलेज राखिरहेको छ, यहाँ जिल्ला पनि छ। र यसरी तपाईँको घर नजिकको पनि कलेज तपाईँ यसबाट चुज गर्न सक्नुहुन्छ यो लिस्टबाट। यो लिस्ट र यो इक्जामिनेसनको जुन मोडल क्वेसन छ दुइटै तपाईँ लिङ्कबाट डाउनलोड गर्न सक्नुहुन्छ। र अहिले फारम खुलिसकेको छैन, एसईको रिजल्ट आइसके पछाडि मात्रै फारम खुल्छ। के समस्या छ भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।